धेरैभन्दा धेरै यहाँहरूलाई स्वागत एवं नमस्कार अर्पण गर्न गइराखेको छु। यहाँहरू समक्ष म अषाढ महिनाको मेष राशिको राशिफल के छ, कस्तो छ, के कार्य गर्दा राम्रो होला या नराम्रो होला, देश विदेशको योग छ छैन, आर्थिक उन्नति प्रगति के कस्तो बन्नेछ, आउनुहोस् म उत्तम न्यौपाने यहाँहरू समक्ष यस्ता विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, ज्योतिषशास्त्र तपाईँ हाम्रो भूत भविष्य वर्तमान बताउने शास्त्र हो, जसको अनुसरणको कारणले गर्दाखेरि कुनै पनि काम, कुनै पनि कमाई, कुनै पनि हर विषयवस्तुहरूलाई एउटा रोड म्याप जस्तो तयारी गरिदिने शास्त्र हो। र उक्त शास्त्रलाई हामीले महिनाभरिको राशिफल यहाँलाई व्याख्या गर्दा विशेषतः सूर्य ग्रहकै आधारलाई लिँदै साथमा शुक्र, मङ्गल र अनि बुध ग्रहको बढी हामीले आधार लिने गर्दछौँ। र अनि साथै हामीले दैनिक रूपमा अत्यन्तै छिटो चल्ने ग्रह चन्द्रमाको पनि विशेष आधार लिने गर्छौँ। आउनुहोस्, मेष राशिवाला व्यक्तिहरूको लागि महिना कस्तो होला, के होला, सबैहरू एकदमै अलि डराइ पनि राख्नुभएको अवस्था छ। मेष राशिमा शनि अढैया रहँदाखेरिको अवस्थामा, तर तपाईँको शनि अहिले 12औं स्थानमा भएको हुनाले कुनै त्यस्ता खालका समस्याहरू बन्न नसक्ने अवस्था रहेका छन्। त्यो भने तपाईँ आफूले पीडा नलिनुहोस्। आउनुहोस्, मेष राशिलाई 1 गतेदेखि 6 गतेसम्म नयाँ योग कार्यहरूका बन्न सक्नेछन्। कतै देश या प्रदेशका योगहरू पनि तपाईँ आफूलाई बन्न सक्नेछ। र दर्शकहरू, जस्तै चन्द्रमा र शुक्र लग्नमा युक्त रहेको कारणले गर्दा आर्थिक पक्षमा केही भारहरू बढे तापनि आर्थिक पक्षहरू भने 15 गतेदेखि 23 गतेसम्म उठ्न सक्ने अवस्था प्रतीति रहेको छ। र दर्शकहरू, तृतीय स्थानमा गएर बसेको बृहस्पतिको कारणले गर्दा विद्यामा केही अलि भनौँ न अप्ठ्यारा पक्षहरू रहन सक्नेछन्। कतिपय भनौँ हाम्रा पूर्व दिएका एसई र अनि 12 क्लासका रिजल्टहरूको आगमनको क्रमहरू पनि रहनेछ यो महिनामा। बृहस्पति अहिले अस्त भएको अवस्थाले गर्दा अप्रत्याशित रूपमा कति कमी कमजोरीहरू रहन सक्छन् तपाईँको कुण्डलीको आधारमा। र अनि साथसाथै दर्शकहरू, तपाईँ आफूले बृहस्पतिलाई अलिक ठिक गर्नको लागि भगवान् विष्णुको पूजा अनि साथै माछा या परेवालाई दानाहरू दिँदाखेरि पनि बृहस्पति प्रसन्न हुनुहुनेछ। अनि साथै पञ्चमेश भएर बसेको मङ्गलले सन्तानमा केही अलि स्वास्थ्यहरूमा अप्ठ्यारा पक्षहरू मेष राशिवालाले दिन सक्ने अवस्था रहेको छ। यात्रा तपाईँको लागि सहजता र राम्रै बन्न सक्नेछ। कतै नयाँ तीर्थयात्राका योगहरू पनि बन्न सक्ने अवस्था प्रतीति रहेको छ। घर परिवार र इष्टमित्र बीचको सम्बन्ध, सहकार्य र उन्नतिको लागि ग्रहले राम्रै साथ र राम्रै सफलताहरू प्रदान गर्नेछन्। त्यसरी साथ सफलता प्रदान नगर्ने खालका अवस्थाहरू बनिरहेको छैन। आफन्त पारिवारिक जनमा केही अप्रिय घटित घटना 12औं स्थानको शनिले र खर्च पनि बढाउने र त्यस्ता खालको अप्रिय घटित घटनाहरू दिन सक्ने अवस्था रहेको छ। र असार महिनाभरि दर्शक मेष राशिवाला व्यक्तिहरूले तीनवटा उपायहरू गर्नुपर्नेछ। एउटा, यहाँले ओम सम शनिश्चराय नमः मन्त्रलाई दैनिक 108 पटक जप्दै घरमा कपुर, ल्वाङ र सरस्यौँ शनिबारका दिन सन्ध्याकालीन समयमा जलाउनु भएको खण्डमा तपाईँको नेगेटिभ ऊर्जाहरू शक्ति कट्ने र पोजिटिभपनाको आगमन हुन सक्नेछ। र विद्या बुद्धि बढाउनको लागि दर्शक गुरु गणेशजीको ओम गणपतये नमः र गणेश सहस्रनामावली पनि यहाँले मङ्गलबार मङ्गलबारका दिनमा यदि पाठ गर्नुभएको खण्डमा ग्रहले राम्रो साथहरू दिन सक्ने अवस्था रहेको छ। र अनि साथसाथै दर्शकवृन्द, सरस्वती, सूर्य, बुध र बृहस्पति तृतीय स्थानमा बसेको कारणले गर्दा कतै काका बुवाहरू अर्थात् भाइ बहिनीहरूमा केही अलि सूर्यले केही अलि समस्याहरू दिन सक्ने, स्वास्थ्यहरूमा अडचन दिन सक्ने अवस्था रहेको छ। र व्यक्तिगत तपाईँ आफूले पनि आफ्नो स्वास्थ्यलाई भने मेष राशिवाला व्यक्तिहरूले ख्याल गर्नुपर्ने अवस्थाहरू रहेको छ। दर्शकवृन्द, यहाँले आफ्नो दिनचर्यामा केही परिवर्तन, योग, प्राणायाम, ध्यानमा केही लिप्त हुनुपर्ने अवस्था रहेको छ। दिनको 1 घन्टा तपाईँले यो समय व्यतीत गर्नुहोस्, ग्रहले यहाँलाई एकदम बढी सपोर्टहरू दिन सक्नेछ। यो महिना यहाँले रातो रुमाल भए पनि बोकेर हिँड्नुहोला र अनि साथै गुरु गणेशजीको आराधना पनि गर्नुहोस्। र प्लस ग्रह गोचर र ग्रहको परिस्थितिहरूलाई सरसर्ती हेर्नुपर्दा दर्शकहरू, दैवीय प्रकोप, केही अनावृष्टि, कतै अतिवृष्टि, कतै त्यस्ता खालका पारिवारिक कचलोर र केही अप्ठ्यारा पक्षहरू रहनेछन्। ज्योतिषीहरूको सल्लाह लिएर यी दुर्भिक्ष योगहरूलाई कटाउनु भएको खण्डमा मेष राशिवाला व्यक्तिको लागि सुख, शान्ति, समृद्धि प्रदान हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।